हजुर नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक नयाँ घर लिएर आएको छु तपाईँहरूको लागि। काठमाडौँ जोरपाटी शिवचोकमा रहेको छ। 3.5 आनामा बनेको 12-13 फुटे बाटोमा पुर्बीमोडा गरेको 3 तले नयाँ घर रहेको छ। 12 बाई 12 पिलर भएको साह्रै राम्रो आकर्षक घर रहेको छ। यदि तपाईँहरू नयाँ घर खोज्दै हुनुहुन्छ भने साह्रै राम्रो घर रहेको छ यो। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। 12वटा रुम पाउन सक्नुहुनेछ भने 2 फ्ल्याट भाडामा दिएर एक फ्ल्याट आफूले मजाले युज गर्न सक्नुहुनेछ। यो घरको मूल्य, कन्ट्याक्ट नम्बर अन्तिममा राखिदिनेछु। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। यदि हाम्रो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न पनि नभुल्नुहोला। यसरी नै यहाँहरूको घर जग्गा बिक्री गर्नु परेमा अथवा किन्नु परेमा हामीलाई सम्झिन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ। साह्रै राम्रो घर रहेको छ यो। सम्पूर्ण जानकारी दिनेछु यहाँहरूलाई, अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। नमस्कार, यहाँलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक नयाँ घर लिएर आएको छु तपाईँहरूको लागि। काठमाडौँ जोरपाटी शिवचोकमा रहेको छ। 12-13 फुटे पिच बाटोमा पुर्बीमोडा गरेको 3.5 आनामा बनेको नयाँ घर रहेको छ। अब म तपाईँहरूलाई भित्रको दृश्य देखाउन गइरहेको छु। स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो पार्किङ पाउन सक्नुहुनेछ भने पार्किङ स्थलमा पनि राम्रो खालको ढुङ्गाहरू टाइल बिछाएर आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। यो भर्याङमुनि यहाँहरूले 12-13 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने भर्याङमा पनि राम्रो खालको ग्रेनाइट मार्बल लगाएर साइड भित्तामा 3D painting गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। सेफ्टीको लागि यहाँहरूले स्टिल रेलिङ पाउन सक्नुहुनेछ। मुनिको दुई फ्ल्याट पनि सेम डिजाइन भएको कारणले तपाईँहरूले सिधै माथि टप फ्लोरको दृश्य देखाउन गइरहेको छौँ। टप फ्लोरमा आफू बस्ने फ्ल्याटमा चाहिँ सेफ्टीको लागि भनेर स्टिल गेट पनि पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेको छु। ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ हालेर बत्ती कलर लाइटहरू थरथरीको युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। भुइँमा पनि काठको पार्केटिङ गरेर साइड भित्तामा पनि चिसो आउँछ भनेर पार्केटिङ गरेको यहाँहरूले पाउन सक्नुहुनेछ भने 3D painting गरेर वाटरप्रुफ कलरहरू लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अगाडिपट्टि यहाँहरूले फराकिलो चिटिक्क परेको टिभी राख्ने र्याक बनेको पाउन सक्नुहुनेछ। यो फ्ल्याटमा यहाँहरूले एउटा लिभिङ रुम, एउटा किचन रुम, दुईवटा बेडरुम पाउन सक्नुहुनेछ भने एउटा कमन टोयलेट बाथरुम रहेको छ। सेम डिजाइन रहेको छ तलमुनिसम्म नै। अब म तपाईँहरूलाई पूर्वी दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेको छु। यो बेडरुम पनि निकै नै फराकिलो यहाँहरूले पाउन सक्नुहुनेछ भने साइड भित्तामा 3D painting गरेर क्रिम कलर लगाएर सिलिङमा पनि कर्नस डिजाइन लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो बेडरुम पनि निकै नै फराकिलो यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेको छु। यो कमन टोयलेट बाथरुममा पनि राम्रो खालको बुट्टावाला टाइलहरू युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने ब्रान्डेड सामानहरू प्रयोग गरेको यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई बेडरुमको दृश्य देखाउन गइरहेको छौँ। यो बेडरुममा पनि यहाँहरूले साइड भित्तामा 3D painting गरेर कर्नस डिजाइन लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो बेडरुम पनि निकै नै फराकिलो यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई किचन रुमको दृश्य देखाउन गइरहेको छु। यो किचन रुममा पनि राम्रो खालको टाइलहरू बिछाएर साह्रै राम्रो आकर्षक डिजाइन बनेको पाउन सक्नुहुनेछ। वाटरप्रुफ काठ युज गरेर किचन सेटअपमा पनि राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर चिम्ली फिट गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा चाहिँ यहाँहरूले फ्रिज राख्ने ठाउँ पाउन सक्नुहुनेछ भने मोडेल किचन रहेको छ। यो किचन रुम पनि निकै नै यहाँहरूले फराकिलो पाउन सक्नुहुनेछ।
यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। यहाँहरूको पनि यसरी नै घर जग्गा बिक्री गर्नु परेमा अथवा किन्नु परेमा हामीलाई सम्झिन सक्नुहुनेछ। यो घर साह्रै राम्रो आकर्षक घर रहेको छ। एकचोटि आफै आएर हेरेर बुझेर डकुमेन्टहरू क्लियर हेरेर लिन सक्नुहुनेछ। अब म तपाईँहरूलाई माथि कौसीको दृश्य देखाउन गइरहेको छु। यो भर्याङ छोप्ने ठाउँमा चाहिँ यहाँहरूले पूजा कोठा अथवा स्टोर रुम बनाउन सक्नुहुनेछ। बाहिर कौसीमा पनि यहाँहरूले राम्रो खालको भुट्टावाला टाइलहरू युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो कौसीमा यहाँहरूले सामानहरू राख्नको लागि एउटा स्टोर रुम अथवा वासिङ मेसिन पोइन्ट पाउन सक्नुहुनेछ भने एउटा कपडाहरू धुनको लागि एउटा धारा पाउन सक्नुहुनेछ। माथि छतमा जानको लागि चाहिँ यहाँहरूले घुम्ने खालको फलामे भर्याङ पाउन सक्नुहुनेछ। तातो चिसोको लागि यहाँहरूले सोलर प्यानल पनि पाउन सक्नुहुनेछ भने 1000 लिटरको दुईवटा ट्याङ्की रहेको छ। साथमा फिल्टर भेसल पनि यहाँहरूले पाउन सक्नुहुनेछ। यो घर साह्रै राम्रो आकर्षक घर रहेको छ। काठमाडौँ जोरपाटी शिवचोकमा रहेको छ। 3.5 आनामा बनेको 12-13 फुटे बाटोमा पुर्बीमोडा गरेको 3 तले नयाँ घर रहेको छ। 12 बाई 12 पिलर भएको साह्रै राम्रो आकर्षक घर रहेको छ। यदि तपाईँहरू नयाँ घर खोज्दै हुनुहुन्छ भने साह्रै राम्रो घर रहेको छ। यो एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। 12वटा रुम पाउन सक्नुहुनेछ भने 2 फ्ल्याट भाडामा दिएर एक फ्ल्याट आफूले मजाले युज गर्न सक्नुहुनेछ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा भएको छ भने स्कुल, कलेज, हस्पिटल, यातायात सुविधा एकदमै नजिक यहाँहरूले पाउन सक्नुहुनेछ। यदि हाम्रो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न पनि नभुल्नुहोला। यसरी नै यहाँहरूको घर जग्गा बिक्री गर्नु परेमा अथवा किन्नु परेमा हामीलाई सम्झिन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ। यदि तपाईँहरूलाई यो घर मन पर्यो भने स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर यहाँहरूले आउन सक्नुहुनेछ। घर धनीले बताएअनुसार यो घरको मूल्य 2 करोड 85 लाख भन्नुभएको छ भने त्यो पास गर्नुभयो भने तपाईँहरूको भाउमा मूल्यमा पनि मिलाएर दिने घर धनीले बताउनु भएको छ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।